दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य आलोक रायमाझीसँग संवाद गर्नेछौँ। सर्वप्रथम नेपाली क्रिकेट टिमलाई शुभकामना छ। हामी सबै नेपालीले पनि यो विशेष अवसरमा शुभकामना छ। नेपालले 10 वर्षपछि फेरि विश्वकपको यात्रा आज नेदरल्यान्डसँग खेल सुरुवात गर्दैछ। आज राति 9:15 बजेदेखि खेल सुरुवात हुनेछ। हामी अग्रिम शुभकामना दिन चाहन्छौँ। तर टिममा अहिले यताकता चाहिँ सन्दीप लामिछाने नहुँदाखेरि अलिक खल्लो भएको महसुस आम दर्शकले गरिरहेका छन्। यो पाटोमा कहाँ गल्ती भएको यसमा सोधपुछ हुनुपर्छ, खोजी हुनुपर्छ। अहिले कैयौँ बहस क्यानका पदाधिकारी हुन् भन्ने पनि बहस चलिरहेको छ। यदि त्यसो हो भने हदैसम्मको कारवाही हुनुपर्छ भन्ने अनुरोध पनि हामी गर्न चाहन्छौँ। अब भने आजको संवाद केन्द्रित रहनेछ अहिले सडक विभाग र काठमाडौँ महानगरपालिका बीचमा निकै नै द्वन्द्व चलिरहेको छ। अहिले बालेन शाह जो काठमाडौँ महानगरका प्रमुख हुनुहुन्छ, उहाँको कामलाई हेर्ने भने आम दर्शकले रुचाएको देखिन्छ। रुचाउनुको एउटै कारण छ, उनले कुनै पनि पार्टीको व्यक्तिलाई चिन्दैनन्। मात्रै एउटा हातमा डकुमेन्ट हुन्छ, त्यो सरकारी वैधानिक कानुनी डकुमेन्ट हुन्छ, त्यो आधारमा भवनहरू संरचनाहरू बनेका छन् कि छैनन् यति मात्र हेर्नु छ। यदि त्यो विपरीत भयो भने उनले भत्काउने काम गर्नुहुन्छ। र अहिले न्यु रोडको कुरा हो यो। बालेन शाहले न्यु रोडमा चाहिँ पार्किङ हटाएका छन्। यो सँगै अब फुटपाथमा हिँड्न सहज होला भनेर उनले फुटपाथ बढाउन खोजेका थिए। त्यस कारणले गर्दाखेरि उनले बाटो पनि काटे त्यहाँको। तर सडक विभाग एकाएक आएर चाहिँ नि त्यसमाथि पिच गरेर फेरि चाहिँ नि द्वन्द्व सिर्जना गरेको छ। किन यो द्वन्द्व चल्दैछ त? अहिले संवाद के हुँदैछ भने रघुवीर महासेठ एमालेका नेता हुन्, जो चाहिँ नि भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ। यो एमाले र चाहिँ महानगरको टकराव हो भने पनि संवाद चलिरहेको छ। राम्रो काम गर्दा गर्दै पनि एमाले किन अवरोध गर्दैछ त? किन सडक विभागले अवरोध गर्दैछ? कैयौँ खाल्डाखुल्टीहरू चाहिँ महिनौँ वर्षौँ लगाउँछ सडक विभागले काम गर्नु पर्यो भने, तर राम्रो काम गर्ने व्यक्तिमाथि किन यो प्रहार हो त? आज हामी यो पाटोमा केही संवाद गर्छौँ। त्यसै गरी एकीकृत समाजवादी पार्टीले चाहिँ नि दोहोरो चरित्र खेल्यो भन्ने पनि चाहिँ नि अहिले स्वयं प्रधानमन्त्री बोल्दै हुनुहुन्छ। वास्तवमा के हो त? हामी यो पाटोमा पनि संवाद गर्नेछौँ। त्यसै गरी आर्थिक बजेटको बारेमा संवाद गर्नेछौँ। अहिले बहस चलिरहेको छ आर्थिक बजेटमा, तर खासै चासो देखिन भन्ने पनि प्रश्न उठिरहेका छन्। यी केही विषयमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य आलोक रायमाझीलाई जुन चाहन्छु तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद सुरुवात गरौँ। काठमाडौँ महानगरपालिका र सडक विभाग बीचको द्वन्द्व यो किन सिर्जना भयो?
अब किन सिर्जना भयो भन्ने कुरा त लगभग सबैलाई सर्वविदित भइसक्यो। मुख्यतः मलाई अहिले यसमा के लाग्छ भने एउटा इगोको लडाइँ जस्तो देखिन्छ यसमा। अघि तपाईँले सुरुवातमा भने जस्तै एमाले भर्सेस बालेनजी जस्तो पनि देखिन्छ कता कता हेर्दाखेरि, अन्तर्यमा पुग्ने हो भने त्यही होला जस्तो मलाई पनि लाग्छ। खासमा अब सडक विभाग भन्दा बित्तिकै भौतिक योजना मन्त्रालय अन्तर्गतको सडक विभाग जसलाई एमाले नेताले नेतृत्व गरिरहनु भएको छ त्यो मन्त्रालय अहिले उहाँको कार्यक्षेत्रभित्र पर्ने विषय भनेको पनि सत्य हो। र काठमाडौँ महानगरपालिका जसले आफ्नो महानगरपालिकाभित्र जनताहरूलाई सुविधाजनक हिसाबले अगाडि बढाउनको लागि विभिन्न विषयहरू, कामहरू, कर्तव्यहरू, कारबाहीहरू उहाँले पनि आफ्नो ढङ्गले ठिकै गरेको देखिन्छ। यसमा मुख्यतः मैले दुवै ठिकै भनिसके पछाडि के होला त अब भन्ने लाग्छ भने यो इगोको विशेष गरी लडाइँ हो। अब पछिल्लो समय बालेनजी र केपी ओलीजीको जो प्रकारको सामाजिक सञ्जालमै ओपनली छताछुल्लो हुने गरी एक दोहोरी चलिराखेको छ, त्यसलाई त्यो व्यक्तिगत इगोलाई जनसमक्ष ल्याउनुहुन्छ भन्ने मलाई लाग्दैन। फेरि पनि त्यो सडक विस्तार गर्ने, के भन्छ फुटपाथ विस्तार गर्ने कुरा मलाई व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने त्यो ठिक हो जस्तो मलाई लाग्छ। किन भन्दा त्यहाँ दैनिक सबभन्दा धेरै जनताहरूको, नेपालमै सम्भवतः सबैभन्दा बढी जनताहरू ओहोर दोहोर गर्ने सडक पेटी भनेको त्यही हो, जो अहिले सानो नै छ, हामी आफै पनि महसुस गर्छौँ होइन। कुनै विशेष मेला महोत्सव चाडपर्वहरूमा त त्यहाँ छिर्नै नसक्ने अवस्था बन्छ।
त्यस कारणले त्यो बाइकको जो प्रकारको हिजो एउटा सिन्डिकेटधारीकै तत्त्वले बाइक पार्किङको नाममा बर्मलुट चलाएका थिए, त्यसलाई बन्द गरेर त्यो फुटपाथमा त्यसलाई रूपान्तरण गर्नु भने त राम्रो कुरा हो फेरि पनि। त्यस कारणले यस्ता विषयहरूलाई इगोको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दैन।
अब तपाईँलाई क्षेत्राधिकारको पनि कुरा गर्नुभयो।
हजुर,
देश संहितामा गइसकेपछि क्षेत्राधिकार संहिता अनुसार त स्थानीय तहलाई हुनुपर्ने होइन, यो कहाँनिर कमजोरी भयो त्यो एउटा पार्ट होला,
होइन, सबै चिजहरू स्थानीय तहमा हुँदैन, यसलाई हामीले बुझिराख्नुपर्छ। फेरि पनि यसलाई मैले के भन्न चाहेको भन्दा आफ्नो क्षेत्राधिकारभित्र हुँदा पनि के गर्ने के नगर्ने भन्ने आफ्ना स्वविवेक पनि हुन्छ कहिलेकाहीँ।
त्यो त तोक्नु पर्थ्यो होला नि। त्यसो भए कुन काम चाहिँ स्थानीय तहले गर्ने, कुन चाहिने सडक विभाग कुनले गर्ने, केन्द्रीय सरकारले।
होइन होइन, अझै पनि सङ्घीयताका अधिकार क्षेत्रहरू टुङ्गिसकेका छैनन्। फेरि पनि कुन कुन क्षेत्र के हुने अथवा क्षेत्र कसरी लैजाने भन्ने जस्ता विषयहरू अझै पनि टुङ्गिसकेका छैन नि त। त्यस कारणले हामीले अधिकार प्रत्यायोजनका जो कुराहरू छन् अझै पनि टुङ्गिसकेका छैनन्। त्योभन्दा मुख्य कुरा अर्को भयो, क्षेत्राधिकार भन्दा पनि मुख्य कुरा कहाँनिर हो भन्दा त्यो के कदम ठिक थियो भनेर त अब फेरि सडक विभागले पनि त त्यसलाई एकपटक विचार गर्नुपर्छ नि, होइन? त्यहाँ फुटपाथ ठिक थियो भन्ने जस्तो लाग्छ, उनीहरूले पनि एउटा नजिर त स्थापित गर्न सक्नु पर्थ्यो, यो ठिकठाक छ, यो ठाउँ सबभन्दा बढी जनताहरूको फ्लो हुने ठाउँ हो, यहाँ फुटपाथ विस्तार गर्दा ठिकै हुन्छ भन्ने कुरा ठिक छ। अन्य ठाउँमा जो यातायातको बढी आवागमन हुन्थ्यो त्यस्तो ठाउँमा बाटोलाई कन्जस्टेड गराउने कुरा ठिक होइन। तर त्यो जस्तो न्यु रोड जस्तो क्षेत्रमा फुटपाथ विस्तार गर्ने कुरा फेरि पनि ठिक हो। किन भन्दा त्यो ठुलो बाटो तपाईँ बाटो गाडी लिएर जाँदा सबभन्दा साँगुरो बाटो पनि त्यहीँ आउँछन्, अलिकति मुख ठुलो बनाएर र पछाडि फेरि साँगुरो छ भने त्यसले त यातायात आवागमनलाई झन् उल्टो असर गर्छ नि त, होइन?
थोरै विगतमा जाउँ।
हजुर
विगतमा चाहिँ नि न्यु रोडमा चाहिँ निकै नै पार्किङ बढ्थ्यो, पार्किङको ठुलै समस्या थियो भनौँ, रोडमै जतातता चाहिँ नि पार्किङ हुन्थ्यो।
हजुर हजुर हजुर
बालेन शाहकै नेतृत्वमा चाहिँ त्यो हटाइयो।
हजुर
अब चाहिँ फुटपाथ बढाउनु पर्छ, मान्छेको चहलपहल बढी हुन्छ तपाईँले भने जस्तै।
हजुर हजुर
राम्रो काम गर्दा गर्दै पनि
हजुर
उनले सुरुवात पनि गरे काम गर्न, तर फेरि सडक विभाग गएर चाहिँ पिच गरिदियो काटेको भागलाई पनि।
हजुर।
कस्तो खालको चाहिँ नि कदम हो यो?
यसमा चाहिँ मलाई के लाग्छ भने गलत काम गर्नेलाई गलतै तरिकाले र सही काम गर्नेलाई सही तरिकाले हामीले विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। काठमाडौँ महानगरले जे गरिरहेको छ अहिलेसम्म त्यो सही काम गरिरहेको छ। यसमा त्रुटि रहित मान्छे त हुन सक्दैन, कमी कमजोरी रहित मान्छे हुन सक्दैन, केही कमी कमजोरी होलान्। त्यसका बावजुद पनि समग्रमा भन्नुहुन्छ भने 753 स्थानीय तहमध्ये सबभन्दा राम्रो काम गरे जस्तो मलाई लाग्छ त्यो महानगरले। त्यस कारणले निर्वाधपूर्वक काम गर्ने, आफ्नो क्षेत्राधिकारभित्र रहेर काम गर्ने, अधिकार प्रत्यायोजन भएका चिजहरूमा हामीले रोकावट पैदा गर्ने खालको राज्यले पनि केन्द्रीय सरकारले पनि गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
अनि केन्द्र सरकारले सहयोग गर्ने हो कि भाँजोहरूले काम गर्ने हो? सरकारले?
सहयोग गर्ने हो, डेफिनेटली सहयोग गर्ने हो।
तपाईँहरू त सरकारमा हुनुहुन्छ,
सङ्घीयताको मूल मर्म नै त्यही हो। हामी सरकारमा होइन, हामी सरकारमा भए पनि जहाँ भए पनि सहीलाई सही र गलतलाई गलत भन्छौँ।
जनताको हितमा काम गर्ने होइन हामी सबैले।
त्यस कारणले यस्ता प्रकारका कदमहरूलाई सोचेर सम्झेर विचार गरेर अगाडि बढाउनुपर्छ मलाई जस्तो मलाई लाग्छ।
हात हलालसम्मको चाहिँ सिर्जना भयो हिजो घटनाक्रम हेर्ने हो भने न्यु रोडमा।
त्यो मूलत त्यो विषय ठिक थिएन।
अनि सडक विभागको काम होइन यो,
अब हेर्दाखेरि त्यस्तै देखिन्छ। त्यस कारणले म अघि भनिसकेँ त मैले, सडक यस्ता विषयहरूलाई बडो सेन्सिटिभ ढङ्गले हामीले काम गर्नुपर्छ।
मन्त्री परिषदको चाहिँ निर्णय मान्नुहोस्।
अझ असाध्यै जिम्मेवार निकाय केन्द्रीय सरकार, स्थानीय तहसँग समन्वयमा जान सकिन्थ्यो अथवा छलफलमा जान सकिन्थ्यो। त्यो वातावरण दुवै पक्षले कसले गरेन त्यो आफ्नो ठाउँमा छ, तर त्यो संवादबाट यस्ता विषयहरू हल गरेको भए राम्रो हुन्थ्यो।
तपाईँहरूले त ताली बजाउनु पर्ने ठाउँमा चाहिँ तपाईँहरू त संवाद गर्नुपर्छ, बहस गर्नुपर्छ भन्ने प्रश्न उठाउने कि उहाँलाई सहयोग गर्नु पर्दैन? तपाईँहरूले त सहज गर्नुपर्ने होइन।
होइन, हामीले मैले अघि भनिसकेँ त, सहयोग त यही त हो, मैले अहिले भर्खर भनिसकेँ नि।
यो अवस्था हेर्दाखेरि त सामान्य तरिका यही हो नि।
स्थानीय तहलाई दिएका अधिकारहरू, प्रत्यायोजित गरेका अधिकारहरू, त्यसलाई जनताको पक्षमा कार्यान्वयन गर्ने सवालमा हामीले त्यसलाई भाँजो हाल्ने काम गर्नु हुँदैन, सहयोग गर्नुपर्छ। मैले यो भन्नुकै अर्थ नै सहयोग गरे होइन त।
सडक विभागले त त्यहाँका भएका यन्त्रहरू पनि पक्राउ गर्यो, जफत गरिदियो।
अब यसको समीक्षाको पाटो त फेरि पनि छ। अब यसमा फुल पाठ आइसकेको छैन, पूर्ण पाठ भने जस्तो। त्यस कारणले मलाई समग्रमा प्रारम्भिक कुरा हेर्दाखेरि के लाग्छ भने महानगरले यो कदम ठिकै गरेको थियो, किन भन्दा फुटपाथ विस्तार गर्ने कुरा न्यु रोडको हकमा ठिक छ, अन्य सडकहरूमा चाहिँ सडक कन्जस्टेड गराउने कुरा गलत हुन्छ होइन। जसले यातायात आवागमनलाई अहिले नै असर परिरहेको छ, बाटै छोटा भइरहेका छन् भने त्यसलाई थप कन्जस्टेड गराउने कुरा ठिक हुँदैन। तर न्यु रोड जस्तो क्षेत्र जहाँ पार्किङलाई अहिले एक हिसाबले निषेध गरिएको छ, ती क्षेत्रहरूमा फुटपाथ विस्तार गर्दा त ठिकै हुन्छ नि।
अब यो लडाइँ चाहिँ नि एमालेसँगको पनि भन्ने बहस चलिरहेको छ, यो लडाइँ किन चलिरहेछ त्यसो भए? कारण के हो प्रकाश?
अब उहाँहरूको व्यक्तिगत इगो भन्ने त स्पष्ट देखिन्छ। केपी ओलीजीको त्यो गिरिबन्धुसँग जोडेर जो प्रकारको स्ट्याटस आएको थियो बालेनजीको, मैले पनि पढेको थिएँ त्यो।
त्यो आउनु पनि कारण छ। जब उनले चाहिँ एउटा अभिव्यक्ति दिए, कसैको घर अगाडि चाहिँ नि फोहोर फाल्नु भनेको यो राम्रो व्यवहार हो त भनेर चाहिँ उनले बोले।
हजुर हजुर
अब अहिले भौतिक पूर्वाधारक मन्त्री त एमालेकै छन्, रघुवीर महासेठ,
हजुर। अब यस्तो छ, यो त्यसलाई साङ्केतिक हिसाबले त्यो फोहोर फाल्ने कुरा त्यो ठिकै होला।
त्यसपछि यो अभिव्यक्ति आएको हो नि त।
फेरि पनि अब त्यसले व्यवहार चाहिँ त्यो ठिक भएन, प्रक्रिया त्यो ठिक भएन, किन भन्दा त्यो अराजकता हो प्रक्रिया।
भलै त्यो व्यवहार चाहिँ ठिक नहोला, तर जनताले हजारौँ जनताले धुलो त खाइराख्नु भएको छ नि।
तर त्यसको मूल मर्म जो थियो त्यो चाहिँ ठिक थियो। फेरि सडक विभागको त्यो यसमा कम्प्लिट गरौँ, सडक विभागको जो प्रकारको लापरवाही छ, जो प्रकारको जनताहरूले हैरान भइरहेका छन् यो बाटाघाटा धुलो यो भन्छ उफड खावड देखेर, अब त्यो हिसाबले हेर्नुहुन्छ भने त्यसको सङ्केत चाहिँ ठिक छ, त्यसको मर्म चाहिँ ठिक छ, तर त्यो ठ्याक्कै हेर्दाखेरि सुरुमा प्रक्रिया चाहिँ त्यो गलत हो, फेरि पनि अराजकता हो
फेरि यो पनि सत्य हो नि। तर नेपाली नेतालाई सुहाउने त यही हो। फेरि जबसम्म यस्तो खालको अभियान गर्दैनन् तबसम्म नेपाल नेताले बुझ्दैनन्।
है। मैले अघि भनिसकेँ त त्यो, त्यसको मैले अघि भनिहालेँ नि, त्यसको मूल मर्म ठिक छ, अब यो सुध्रिनुपर्छ सडक विभाग भन्ने टाइपकै हो त्यो साङ्केतिक रूपमा, तर ठ्याक्कै व्यवहारमा त्यसो गर्दाखेरि साँच्चीकै अरूको घरलाई असर त गर्छ नि फेरि पनि, त्यस कुरामा त कोही डाउट भएन।
बालेन शाहले यसरी काम गरिरहेका छन् वर्षौँदेखि चाहिँ नि वैधानिक बिना अवैधानिक रूपमा सरकारी जग्गा कब्जा गरेका कैयौँ टहराहरू भत्काउनु परेको अवस्था छ अहिले हेर्ने भने जताततै, चाहे सरकारी संरचना हुन्, चाहे चाहिँ नि व्यक्तिगत हुन्, कुनै पार्टीको होस्, कुनै नेताको होस्, उनले कसैलाई हेर्दैनन्।
हजुर। अनि त्यो राम्रो कदम हो। मैले अघि भनिसकेँ, 753 स्थानीय तहमध्ये सबैभन्दा उत्कृष्ट काम गरेको काठमाडौँ महानगर हो, त्यस कारण त्यो कुरालाई सम्मान गर्नुपर्छ, मैले भनिसकेँ त
नितान्त एउटा पेपर हुन्छ उनको हातमा, अनि भाजु हाल्छ नि त नेपाली त्यहाँ त कैयौँ कार्यकर्ताहरूले, पार्टीकै कार्यकर्ताले भाजु हाल्छ।
होइन। भाँजोका बिचबाट पनि काम गरिराखेका छन् नि त, त्यो पोजिटिभ कुरालाई पोजिटिभ भन्नुपर्छ हामीले।
अब त्यसमा थोरै गिरिबन्धु टी स्टेटको पनि संवाद जोडिहालौँ।
हजुर हजुर
गिरिबन्धु टी स्टेटलाई चाहिँ जोडेर चाहिँ नि बालेन शाहले कुन आधारमा जोड्नु भयो त्यो एउटा पाटो होला।
हजुर
यो अनुसन्धानको पाटो गरिनुपर्छ भन्ने बहस सदनमा पनि चलेकै हो, काङ्ग्रेसले पनि उठाएको विषय, तपाईँहरूले पनि उठाएकै विषय हो।
हजुर।
अब हुँदाहुँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले पत्रकारको चाहिँ प्रश्नमा चाहिँ नि यो प्रश्नको जवाब त तपाईँहरू त काठमाडौँ महानगरपालिकालाई सोध्नुहोस्, बालेनलाई सोध्नु भन्ने जवाब दिनु, यसलाई कसरी बुझ्ने?
पहिलो कुरा कहाँनिर हो भने मैले सुरुदेखि नै उठाएको विषय जो भ्रष्टाचारका विषयहरू छन्, सबभन्दा बढी उठान गर्ने विषय मैले यो गिरिबन्धु टी स्टेट इतिहासको सबैभन्दा सम्भवतः ठुलो घोटालाको एउटा अध्याय हो होइन, जसमा खरबौँको छ भनिन्छ।
जसमा खर्बौँ छ, अर्ब पनि होइन खर्बौँको छ भन्ने संवाद आउँछ।
यस्तो जघन्य प्रकारको यति ठुलो प्रकारको भ्रष्टाचारको फाइल किन नखोलिएको होला? अचम्म लाग्छ नि त। फेरि पनि हामी जोरदार माग गर्छौँ यसलाई खोल्नुपर्छ फाइल। को को सहभागी छन् त्यसमा, देशका बडे बडे नेता हुन् अथवा छोटे हुन्, जोसुकै पर्नुपर्छ। यो कुरामा त हामी जोसुकैलाई साथ दिन्छौँ, यो कदममा त जोसुकैलाई साथ दिन्छौँ हामी। गिरिबन्धु टी स्टेट जस्तो यति ठुलो घोटालाको काण्ड जो नेपाली जनताले चाहिँ 86,000 ऋणको भारी बोकेर हिँड्नुपर्ने, कसैले खर्बौँ घोटाला गर्दाखेरि पनि चुपचाप बसिदिनु पर्ने, त्यस्तो हुन्छ र? त्यो त हुँदैन नि। त्यस कारणले यस्ता प्रकारका ठुला भ्रष्टाचारका काण्डहरूमा आवाज उठाउनुपर्छ। अब नयाँ भनेर गएका गृहमन्त्रीहरूले एकछिनमा फाइल सबै खोल्छु भन्थे, ती त चुपचापै सुत्ने भइहाले। त्यसकारण नेपाली जनताले चाहिँ बढी यसमा नेपाली जनताले बढी सचेत भएर यसमा दरवाजा खटखटाउनुपर्छ सबका, कसले गरेको छ ती मान्छेहरूका पर्दाफास गर्नुपर्छ, अनुहार उदाङ्गो गराउनुपर्छ जस्तो मलाई लाग्छ।
तर काठमाडौँ महानगरपालिकाले सोध्ने त होइन होला नि।
अनि त्यो कुरा त उहाँको असाध्यै गैर जिम्मेवार कुरा हो नि।
होइन? उहाँ जोडिएको छ भनेर पत्रकारले उहाँलाई क्वेसन गर्ने अनि महानगरतिर पठाइदिने, कस्तो खालको हो त्यो जवाब? त्योभन्दा सस्तो खालको, त्योभन्दा भद्दा खालको, त्योभन्दा हल्का खालको टिप्पणी त हुनै सक्दैन नि। उहाँको टिप्पणी नै गलत छ।
अनि गिरिबन्धु टी स्टेटको बारेमा चाहिँ छानबिन हुन्छ, त्यसो भए कहिले हुन्छ त?
गर्नुपर्छ, छानबिन गर्नुपर्छ। त्यस कारणले कोही मान्छे त आउँछ, अहिलेका जस्ता स्टन्टबाजहरू सधैँ त नहोला नि त। त्यस कारणले खुल्ला भन्ने लाग्छ
तपाईँहरू सरकारमै हुनुहुन्छ, वर्तमान गृहमन्त्रीको कुरा गर्ने हो भने सबैको बारेमा पोल खोल्नु कोसिस गर्नुभयो, अझ भन्नुपर्दा काङ्ग्रेसका नेताहरू धेरै पोल खोल्नुभयो, तर गिरिबन्धु टी स्टेटको बारेमा लगायत कैयौँ बारेमा उनले बोलेन।
होइन? के उहाँले होइन, उहाँको त अब उहाँको बारेमा त मजाक हुन्छ।
अनि कसबाट आश गर्ने त त्यसो भए?
यो मलाई त्यो टिप्पणी गर्न पनि मन लाग्दैन आजभोलि, भद्दा मजाक जस्तो लाग्छ उहाँका कुराहरू सुन्दाखेरि। आफूलाई आफ्नै कुरा हिजोका हेर अहिलेका हेर्नु भने आफैलाई मजाक लाग्दो। अब उहाँले चाहिँ लाज पचाउनेमा नेपालको नम्बर 1 जस्तो अहिले उहाँ नै हुनुहुन्छ। त्यस कारणले उहाँको बारेमा टिप्पणी गरौँ जस्तो मलाई लाग्दैन। त्यस कारणले यो गिरिबन्धु जस्ता थुप्रै कुराहरू, गिरिबन्धु मात्रै होइन, 3 दर्जन जति अरबमाथिका भ्रष्टाचारका काण्डहरू छन्, ती सबै एक दिन पोल खुल्छन्, सबै एक दिन फाइल खुल्छन्। किनभने यो पुँजीवादैको एउटा पोजिटिभ पोइन्ट छ। यो पुँजीवादको पोजिटिभ पोइन्ट के हो भने सबै नेगेटिभ छैनन् पुँजीवादमा पनि, होइन?
त्यसो वर्तमान अनुसन्धान हुँदैन।
म सघाउँछु। पुँजीवादमा के हुन्छ भने एक न एक दिन अपराध गरेकाहरू सबै भित्र नै जाने हुन्, एक न एक दिन। किन भन्दा एकले अर्कालाई सकाउनको लागि पनि लेलिनले भने जस्तो पुँजीवादमा एउटाले अर्कालाई, पुँजीवादले पुँजीवादलाई नै सक्ने हो। त्यस कारणले सबै भित्र हुन्छन्, यसमा ढुक्क छौँ। यसको अर्थ त्यो कहिले अब त्यसको कुनै ठर ठेगानै भएन, कहिले हुन्छ भने जस्तो त छ नेपालमा फेरि पनि, होइन? अब ठ्याक्कै प्रक्षेपण गर्न सकिने प्रकारको छैन। संसद पनि अङ्कगणित पनि त्यस्तै, पात्रहरू पनि त्यस्तै, चरित्रहरू पनि त्यस्तै भएको भएर मान्छे त हैरान छन् नि त। त्यस कारणले यही दिन भन्ने भएन, जे होस् यस्ता अपराध गर्नेहरू चाँडो ढिलो सबैभित्र हुन्छन्, यसमा चाहिँ ढुक्क हुन्छु म, ढुक्क छु। नेपाली जनतालाई यो कुरा थाहा पनि छ फेरि।
फेरि पनि गिरिबन्धु टी स्टेटमै चाहिँ नि सर्वोच्चले चाहिँ नि गलत निर्णय गर्यो भन्दा भन्दै पनि
हजुर
गलत निर्णय गर्ने व्यक्तिहरू पनि सदनमै छन्।
हजुर,
गलत निर्णय भइसकेपछि पनि कारवाही हुँदैन, यो अचम्मको कुरा होइन।
अचम्मको कुरा हो त्यो त, मैले भनिराखेको छु त।
यसमा अनुसन्धान गर्नुपर्छ त।
यसमा त अनुसन्धानको कुरै छैन। यसो अनुहार हेर्नु भने नेपाली जनताले चिनिया छन् त सबै। अब त्यो कानुनले चाहिँ
अनि किन छुट त उहाँहरूलाई? त्यसो भए
उहाँहरूलाई किन छुट्छ भने अब यो लुटको साम्राज्य अहिलेसम्म पनि चलेकै छ। त्यस्तो प्रकारको शक्ति पनि पैदा भइसकेको छैन अहिले। नेपाली जनताले पनि स्टन्टबाट चटके मान्छेहरूलाई अगाडि ल्याइदिइहाल्छन्, जस्तो सुकै होस् यही मान्छे भगवान हो बनाइदिइहाल्छन्। त्यस कारण जनतामा पनि ठुलो कमजोरी छ, होइन? अब ती चटकेबाजहरू त अहिले छन् नि त, ती चटक देखाउने ठाउँमा त चटक त अन्य ठाउँमा देखाइदिन्छन् उनीहरूले, ठगीमा देखाइदिन्छन्, अन्य धन्दाहरूमा देखाइदिन्छन्। त्यस कारणले नेपाली जनता पनि सुध्रिनु पर्नेछ, नेपाली जनता नेताहरू पनि सुध्रिनु पर्नेछ, राजनीतिक दलहरू पनि सुध्रिनु पर्नेछ, सबै सुध्रिनु पर्नेछ। नेपालमा हामी सबै सुध्रिनु पर्नेछ।
कति बहस गर्नुपर्ने यी विषयहरूमा, कति प्रश्न उठाउनु पर्ने?
बहस गर्दा गर्दा आज अहिले बहसै गर्न मन लाग्न छोडिसकेँ मलाई यो विषय त। साँच्चै भन्नुहुन्छ भने तपाईँ हाम्रै दर्जनौँ पटक यो विषयमा पनि बहस भयो होला, तर एउटै कुरा के हो भने निराशाको कुरा होइन, निराशा बिचमा पनि आशाको किरण हुन्छ। एक दिन नेपाल सुध्रिन्छ, हामी जस्ता युवाहरू यो देशमा फेरि आउँछन् र एकपटक सबै फोहोरहरूलाई सफा गर्ने जिम्मा लिएर आउँछन्, मनबाट आउँछन्, कुनै लोभ लालच र स्वार्थ बिना आउँछन्। यो कुरा चाहिँ क्लियर हो।
एउटा चित्रबहादुरजीको संवाद जोडिहालौँ।
हजुर
सदनमा अहिले चाहिँ नि आर्थिक पाटोमा छलफल भइरहेको छ, बहस भइरहेको छ, सांसदहरूले चाहिँ नि बहस गरिरहेका छन्।
हजुर हजुर,
त्यो बहसको पनि हेर्ने हो भने, दृश्य हेर्ने हो भने खासै चाहिँ नि सांसदहरू उपस्थिति खासै देखिँदैन, हेर्दाखेरि निराशाजनक छ। त्यही माथि पनि चित्रबहादुर केसीले भन्नु, मलाई कुनै आनन्दै आएको छैन यो सदनभित्र बस्दाखेरि, यो बहस गर्नु कुनै आनन्द पनि छैन, यसको अर्थ पनि छैन, औचित्यहीन हो, यो भन्ने पनि के साध्य छैन भनेर उहाँले बोल्नु भएको थियो। अब सदन त्यस्तो भइसक्यो।
होइन, अब यस्तो हो, सदनमा मैले अघि भने त नेपाली जनतालाई पनि त दोष दिइरहेको छु। अब यो सांसदको पनि यो संसद बन्नको लागि यो योग्यता भन्ने त हुनु पऱ्यो नि त। एउटा कार्यालय सहयोगी बन्नको लागि चाहिँ योग्यता चाहिने। अब नीति निर्माण तहमा बस्ने सांसदहरूको कुनै प्रकारको क्षमता योग्यता नचाहिनु पर्ने भएपछि संसद त्यसै त हुन्छ होइन। बजेट त हामीले क्लियरै छ, कर्मकाण्डी आउँछ भन्ने थाहा थियो, होइन? अब सुनियोजित हुन्छ नेपालमा, ठ्याक्कै यो आउँछ भन्ने थाहा हुन्छ, नयाँ विषय के आउला भन्ने उत्सुकता सम्भवतः कसैलाई पनि हुँदैन। त्यस कारणले त्यस्तै हुन्छ। जो प्रकारको दृश्य सदनमा देखिएको छ, यद्यपि त्यो नमिठो दृश्य हो, त्यो मिठो दृश्य चाहिँ होइन। जसको गरिमामय संसदलाई गरिमामय बनाउनेमा गरिमामय सांसदहरूको जो स्तर हुनुपर्थ्यो त्यो पनि गरिमामय हुनुपर्थ्यो, त्यो छैन नि त। त्यस कारणले अब बजेटमाथि के छलफल गर्ने बिचराहरूको त्यो सामान्य ज्ञान पनि बोक्दैनन् धेरै मान्छेहरू। सबैलाई भनेको छैन, कोही काबिल पनि होलान्, कोही उत्कृष्ट पनि होलान्, सबैलाई भनेको छैन। अधिकांश त्यो ठाउँमा कम्तीमा पनि न्यूनतम योग्यता त तोक्नु पऱ्यो नि त, होइन? नीति निर्माण तहमा पुग्ने भन्ने न्यूनतम योग्यता पनि नतोकिदिएपछि कहाँबाट क्वालिटी आउँछ त? त्यस्तै त आउने हो।
अब यो बहस के को लाग्यो भन्ने प्रश्न पनि उठ्ला। बहस गरिसकेपछि काहीँ प्रश्न उठे पनि त्यो टस्का मस्का काहीँ पनि केही पनि हुँदैन। बजेट आयो आयो, त्यसमा केही हुनेवाला छैन। खास बहस योभन्दा पूर्व सन्धिमा हुनुपर्थ्यो, कुन क्षेत्रमा कति बजेट ल्याउने, कसरी ल्याउने बहस हुनुपर्थ्यो।
त्यसमा छलफलबाट एउटा निस्किएको निष्कर्ष पछाडिको त्यसलाई संश्लेषण गरेको बजेट बन्या भए पो देश बन्थ्यो त। अब बजेट आइसके पछाडि सबै भइसके पछाडि अब त्यसमा छलफल, त्यो त उल्टो दिशा जस्तो होइन, त्यो पनि हो, महत्त्वपूर्ण कुरा हो।
यसको अर्थ त छ,
त्यही भएर सत्ता साझेदार दलकै मुख्य दलहरूले बजेटमाथि छलफल हुनै पाएन भन्ने जस्ता अभिव्यक्तिहरू हिजो अस्ति सुन्नमा आएको थियो। भन्नुको अर्थ बजेट बनाउनेहरूले आफ्नो स्वार्थमा पो बनाए कि, त्यता पनि त जान्छ क्वेसन त। त्यस कारणले प्रतिपक्षीलाई त झन् के सोधियो होला, सत्ता पक्षकै मान्छेहरू छलफल भएन रे, होइन? अब त्यो बजेट बनाउने मुख्य मान्छे पनि अब बजेटको बारेमा कति जानकार हुन् त्यो पनि हो, क्वेसन चिन्ह त थुप्रै छन् नि त। त्यस कारणले होइन बनाउने होइन, टिम त अर्कै हुन्छ भने पनि त्यसलाई लिड गर्ने मान्छेले त ज्ञान त राख्नु पऱ्यो नि त, होइन?
ज्ञान त हुनुपर्छ नि त।
त्यस कारणले उहाँको त्यो क्षेत्रै होइन नि, अर्थविद कहिलेबाट हुनुभयो र, होइन? कम्तीमा अर्थशास्त्रको विद्यार्थी त भयो।
अलिअलि सुनसँग उहाँको जोडिया छ नि त आर्थिक पाटो त, सुनसँग जोडिया छ उहाँको आर्थिक पाटो,
हजुर, सुनिन्छ त्यही। अब त्यस कारण त्यस्तै मान्छे अब त्यसमा त हुनुपर्ने हो, अब सुनेअनुसार त हुनुपर्ने हो।
त्यसमा विज्ञता होला नि त उहाँको।
त्यस कारणले त्यसमा पनि हल्का टिप्पणी नगरिदिउँ। तर पनि मैले अघि संसदको सदस्य बन्नलाई न्यूनतम योग्यताको कुरा किन गरे हो भन्दा विभिन्न क्षेत्रबाट अब जस्तै संसद एउटा विज्ञतासहित आओस् होइन, अब सरकार अर्को विज्ञताले चलाओस्, त्यो पनि त हुनसक्छ। विभिन्न मोडल हुन्छ नि त होइन, सम्बन्धित विषय विज्ञले होइन, विषय विज्ञ भन्दैमा सबै गर्छ भन्ने कुरा पनि भन्न खोजेको होइन, विषय विज्ञ सहितको राजनीतिज्ञ पनि त छन् यहाँ। त्यस्ता मान्छेहरूले लिड गरे भने जनताको चासो पनि त्यसमा समावेश हुने भयो, त्यो सम्बन्धित मन्त्रालयको अथवा सम्बन्धित ठाउँको विभागको जिम्मेवारी पनि राम्रोसँग निभाउने भयो। फेरि अर्को समस्या कहाँ भइदिन्छ भन्दा विषय विज्ञ मात्रै छ, जनतासँग जोडिया छैन, अथवा उसले राजनीतिमा धेरै दखल राख्दैन भने त्यहाँ पनि फेरि बिग्रिन्छ कुरा। किन भन्दा जनताको आवाज त ऊ सुन्नुपर्ने उसलाई आवश्यकता छैन, सुन्दैन नि त। त्यस कारणले दुइटैको फ्युजन सहितको बन्यो भने मलाई लाग्छ देश सुध्रिन धेरै समय लाग्दैन, सप्रिन धेरै समय लाग्दैन जस्तो लाग्छ।
यो बजेटमा त्यसै धेरै प्रश्न नउठाउँ तपाईँलाई, यसको खासै अर्थपूर्ण छैन।
कर्मकाण्डीभन्दा बढी छैन। अब यसमा थप छलफलै गर्ने प्रकारको के छ र, होइन? पहिले अलि वितरणमुखी बढी हुन्थ्यो, यसपालि अलिक कम छ, पोजिटिभ कुरा त्यति हो। यो कार्यान्वयन तहमा लैजान चाहिँ अहिले पनि चुनौतीपूर्ण छ। किन भन्दा हामीसँग स्रोत कम छ, स्रोत कम छ किन भन्दा अब हामीले सोचेको राजस्वलाई हेर्नुहुन्छ भने पनि त्यो कहिले पनि त्यसले फुलफिल भएको मैले देखेको छैन कुनै पनि वर्ष। त्यस कारण त्यस्तो बेलामा बजेट कार्यान्वयनमा आउनु ठुलो चुनौतीको कुरा हो। त्यो चुनौतीलाई कसरी पार गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। पोजिटिभ कुरा भनेको यो बजेटमा धेरै वितरणमुखी छैन, त्यति हो।
तपाईँहरूले नै प्रश्न उठाउनु भएको छ नि त, खासै हेर्ने भने प्रतिपक्षभन्दा पनि एमालेकै अध्यक्ष केपी शर्मा ओलीले चाहिँ नि प्रश्न उठाउनुभयो, सोधपुछै गरिएन, बहसै गरिएन भन्ने तपाईँहरू बढी असन्तुष्टित हुनुहुन्छ।
होइन, त्यो त सत्य कुरा हो नि। हामीलाई कुनै पनि छलफलमा त्यो बजेट अगाडि बोलाइएकै छैन। स्वयं अब सबभन्दा यो सत्ता साझेदार दलको सबभन्दा ठुलो दल नेकपा एमालेकै अध्यक्षले बोल्नुभयो त ओलीजीले, उहाँहरूलाई पनि छलफल गरिआइरहन्छ भनेपछि कुनै दल विशेषको इन्ट्रेस्टमा आएको बजेट जस्तो लाग्छ।
थोरै एउटा प्रश्न जोडिहालेँ मैले,
हजुर
पानी लिन सक्नुहुन्छ। निजी क्षेत्रलाई चाहिँ नि बढी मैत्री हुने हिसाबले बजेट आयो भन्ने प्रश्न पनि उठेको छ।
हजुर
अनि समाजवादको पनि कुरा गर्ने, समाजवादमा चाहिँ नि सार्वजनिक कुरा हुन्छ, अनि तपाईँहरूले निजीकरणको लागि चाहिँ बढी फोकस गरियो भन्ने पनि बहस चलेको छ, खास गरी ठ्याक्कै यसमा।
हजुर अब यसमा यसो, अब यसलाई बजेटको पहिलो कुरा त रेड बुक अहिलेसम्म आइसकेको छैन, कारण थाहा छैन, समय निकै लगाउनु भयो, अब डिटेलमा हेर्न त पाइएको छैन। निजी क्षेत्र मैत्री हुने कुरा एक हिसाबले ठिकै हो, अहिले जस्तो अर्थतन्त्र डामाडोल हुने स्थितिमा पुगेको बेलामा ठिकै मानिन्छ। त्यो समाजवादमा अवधारणा चाहिँ फरक हो, तर पनि अहिलेको अवस्थामा कतिको निजी क्षेत्र मैत्री बनाएको छ त्यो चाहिँ ठ्याक्कै मैले हेरिसकेको छैन, त्यस कारणले यसमा धेरै टिप्पणी गर्न जरुरी ठानिनँ।
तपाईँहरूको सिद्धान्त त फरक हो नि त।
तर पनि अहिलेको अवस्थामा जो देश आर्थिक सङ्कटतिर लागिरहेको छ, उद्योग धन्दा कल कारखानाहरू बढ्ने अवस्थामा छैनन्, घटिरहेका छन्, राष्ट्रिय पुँजीको निर्माण भइरहेको छैन। समाजवादमा पनि राष्ट्रिय पुँजी त मुख्य कुरा हो नि त, त्यस कारणले राष्ट्रिय पुँजीहरूको निर्माण हुनु त सही कुरा हो। तर कति निजी क्षेत्र मैत्री छ अथवा निजी क्षेत्र भन्नाले पनि कोही विशेष घरानाको इन्ट्रेस्टमा आएको छ कि त्यो चाहिँ हेर्न पाएको छैन। पहिले ठुल्ठुला घटनाहरू, मुसा काण्डहरू, के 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 काण्डहरू सुनिन्थे, त्यो प्रकारको छ कि छैन फेरि पनि अब त्यो आउन बाँकी नै छ। त्यो होइन भने समग्र निजी क्षेत्रलाई समेटेको कुरा हो भने त त्यो ठिक हो, राष्ट्रिय पुँजीको त निर्माण हुनैपर्छ त।
अब तपाईँको पार्टीको कुरा बारेमा संवाद गरौँ त्यसो भए।
हजुर
अहिले तपाईँको पार्टीको बारेमा चाहिँ प्रश्न उठाइरहेका छन् सत्ताधारीहरूले, विशेष गरी तपाईँका अध्यक्षको बारेमा प्रश्न उठ्छन्, दोहोरो चरित्र खेले भनेर सबै सशङ्कित छन्।
हजुर हजुर हजुर,
यो खास किन यस्तो खालको तपाईँहरूले चरित्र देखाउनु भयो?
साह्रै महत्त्वपूर्ण कुरा उठाउनु भयो, यो राख्नै पर्ने थियो। अब हिजो एउटा संविधानको रक्षाको लागि भनेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यसबाट प्राप्त उपलब्धिहरूको रक्षाको निमित्त भनेर गठबन्धन बनेको थिएन नेपाली काङ्ग्रेस सहितको, त्यही भनिएको थियो नि त, हामी त त्यही व्याख्या गर्दै हिँडेको थियो, जनतालाई त्यही भनिएको थियो। त्यसपछि अहिलेका प्रधानमन्त्री प्रचण्डजी 81 युटर्न गरेर केपी ओलीकोमा बिना छलफल फेरि जानुको अर्थ के भनिदिनु त मलाई?
तपाईँहरू पनि जानुभयो नि प्रसिद्ध,
होइन है, पछिको कुरा छोडिदिनु न, सूत्रधार त उहाँ हो नि त। ल भन्नु त मलाई, अस्थिर प्रचण्ड हो कि माधव नेपाल हो? एउटा कुरा। अर्को कुरा, उहाँहरूको स्वार्थ मिल्दाखेरि जे पनि एकछिनमा निर्णय गर्नुहुन्छ, जहाँ गए पनि हुन्छ, हामीलाई नसोधे पनि हुन्छ, जे गरे पनि हुन्छ।
जहाँ गए नि हुने,
अब भन्नुहोस्, अस्थिर केपी ओली र प्रचण्ड कि माधव नेपाल? यसमा त ठुलो क्वेसन छ नि त, होइन?
तर यो आरोप त तपाईँहरू लाग्यो नि त।
आरोप लाग्यो ठिक छ, आरोप लाग्न पायो, तर यथार्थ पनि त आयो, यथार्थ यो हो नि त एउटा कुरा। अर्को कुरा, त्यो बढी यसमा केन्द्रमा भन्दैछु तपाईँलाई, अस्थिरताको कुरा गर्नुभयो। हामीले मध्य प्रदेशमा सरकारमा सहभागी नै थियौँ, छौँ अहिले पनि। अब त्यो विषयमा उहाँहरूले सोधेर हामीलाई त्यहाँबाट आफ्नो सत्ता के भन्छ सरकारबाट समर्थन फिर्ता लिनुभयो त? सोध्नु भएन नि त, प्रचण्ड र ओलीले त सोध्नु भएन हामीलाई। अब त्यसमा अस्थिर उहाँहरू कि हामी? त्यस कारणले त्यो सहभागी भएको सरकारको दलको नेताको हैसियतले होइन, त्यो दलको अध्यक्षको हैसियतले कुनै पार्टीका नेताहरूलाई भेट्नु हामीले सोध्नुपर्छ, हामी कसैको रैती हो, हामी कसैको दास हो, कुनै पार्टीको होइन नि त, हाम्रो स्वतन्त्र अस्तित्व छ नि त। हामीले जोसँग पनि त भेट्न सक्छौँ, उहाँहरूलाई पर्मिसन लिनुपर्ने जरुरी छ र छैन नि त। त्यस कारणले यस्ता प्रकारका कुतर्कहरू, विशेष त मलाई त कुतर्क लाग्छ, यस्ता कुतर्कहरू हामीले खारेज गर्छौँ, यो कुरा होइन। फेरि पनि यसको साथसाथै म के भन्छु भने वर्तमान सरकारपछि प्रति हाम्रो विश्वास कायमै छ, हाम्रो मत कायमै छ, हामीले अर्को गठबन्धनको अहिले कल्पना गरेका छैनौँ, त्यो पनि क्लियर छ। फेरि त्यसका बावजुद पनि कसैलाई भेट्नै नहुने प्रकारको त होइन नि त। हामी भेट्छौँ त, काङ्ग्रेसलाई पनि भेट्छौँ, हामी राप्रपालाई पनि भेटौँला अथवा अर्कोलाई पनि भेटौँला, कसैको पर्मिसन लिनुपर्छ र पर्दैन नि। त्यस कारणले यस्ता कुतर्कहरूबाट हामी बच्नुपर्छ।
त्यसो यो प्रश्न किन उठ्यो त?
प्रश्न त उठाउनु भयो उहाँहरूले, अब सत्ता जोगाउने विभिन्न कारणहरूमध्ये यसलाई पनि मान्नुभयो होला, त्यस कारणले सशङ्कित हुनुभयो होला, त्यही कारणले होला। तर उहाँहरू सशङ्कित हुनुपर्ने जरुरी छैन। हामी अर्को गठबन्धनको अहिले कल्पना गरेका छैनौँ, त्यस कारणले उहाँहरूले यो यस्ता क्वेसनहरू नउठाउँदा पनि ठिकै हुन्छ।
त्यसो बुढानीलकण्ठमा भएको भेटघाट, उपेन्द्रजी पनि त्यहीँ हुनुहुन्थ्यो, तपाईँको पार्टीका अध्यक्ष शेरबहादुर देउवा
हजुर हजुर हजुर,
अर्को गठबन्धन बनाउँदै हुनुहुन्छ भन्ने पनि बहस त चलिरहेछ नि।
होइन, मैले भनिसकेँ नि अघि, मधेस सरकारको विषयमा छलफल केन्द्रित थियो। मधेस सरकारमा हामी अहिले पनि सहभागी छौँ। त्यस कारणले सहभागी पार्टीको नेताको हैसियतले भेटघाट पनि गर्न नपाउनु त हुन्न नि त, त्यही छलफल थियो, त्योभन्दा बढी केही थिएन।
हिजो प्रचण्ड पनि यही भन्थ्यो नि त, म गठबन्धनप्रति प्रतिबद्ध छु, वफादार छु, फेरि तपाईँलाई पत्तै लागेन।
हजुर, होइन, हामीले त्यस्तो गरिराखेका छैनौँ। उहाँहरू जतिको अस्थिर हामी छैनौँ। हिजो पनि इतिहास हेर्नु न, इतिहास त मेटेर मेटिन्न नि त। अस्थिर को छ वास्तवमा? अस्थिरतामै रमाउँछु म भन्नेहरूले त्यस्ता क्वेसन गरेको कहाँ सुहाउँछ त? सुहाउँदैन नि त यस्तो कुरा त।
त्यसो यो सत्ता समीकरण तोड्ने पक्षमा तपाईँहरू हुनुहुन्न।
होइन, अहिले छैनौँ, हामी क्लियर गरिसकेँ। अहिले सत्ता समीकरण तोड्ने पक्षमा छैनौँ। भेटघाट छलफल हामी जोसँग पनि गर्छौँ, त्यसमा हामीले कसैको पर्मिसन लिनुपर्ने जरुरी छैन कसैको पनि। हामी स्वतन्त्र अस्तित्ववाला पार्टी हौँ, हाम्रा स्वतन्त्र विचारहरू छन्, हाम्रा आफ्ना मतहरू छन्। त्यस कारणले हामीसँग भिन्न मतहरू पनि छन्। सरकारमा सहभागी हुँदैमा त्यो सबै मत मिल्ने भन्ने त हुन्न नि त। सत्ता समीकरण न हो एउटा। हामीसँग भिन्न मतहरू पनि छन्। हामीले सरकारमा सहभागी नै भए पनि गलतलाई गलत, सहीलाई सही भन्छौँ। त्यस कारणले यस्ता कुराहरूमा हामी फेरि पनि बहस गर्न चाहन्नौँ।
तर तपाईँका पार्टी अध्यक्षलाई के आरोप छ भने प्रधानमन्त्रीको संवादलाई मान्ने हो भने उहाँले के सङ्केत गर्न खोज्नु भएको छ भने प्रधानमन्त्री बन्नुको लागि कहिले यता कहिले उता गरे छन् भने चाहिँ तपाईँको पार्टीका अध्यक्षलाई आरोप लागेको छ।
हजुर, होइन, अब प्रधानमन्त्री उहाँहरू चाहिँ बन्नलाई यताउता गर्न हुने, हामीले गर्ने नहुने भन्ने छ र त्यही पनि गरिराखेका छैनौँ। तर यथार्थमा त त्यो पनि हो नि, होइन भन्नु त स्वाभाविक होइन।
स्वाभाविक पनि हो,
उहाँहरू चाहिँ बन्न चाहिँ उनी जता जाँदा जे गर्दा पनि हामीले चाहिँ किन पहल गर्न नहुने? पहल गर्छौँ त, त्यसमा त क्लियरै छ होइन। उहाँहरूको अनुमति लिनुपर्ने जरुरी त छैन नि त। त्यस कारणले जसले उहाँहरूले अनुमति लिने गरे अब हिजोदेखि हामी पनि गर्थ्यौँ, उहाँहरूले त सोधपुछै गर्नुहुन्न नि त महत्त्वपूर्ण कुराहरूमा। त्यस कारणले त्यस्तो प्रकारको अपमानजनक व्यवहार भयो भने सरकारमा बसिरहनुपर्छ भन्ने पनि छैन। फेरि पनि अहिले भनिराखेका छैनौँ त्यो, तर पनि होइन बन्न सक्छ।
नयाँ समीकरण पनि बन्न सक्छ त्यसो भए।
हिजो बन्या हो त आज पनि बन्न सक्छ नि। सम्भावना त जहिले पनि विज्ञानले त सम्भावनालाई रोक्दैन नि त। त्यस कारणले त्यो विज्ञान सम्मत कुरा हो।
त्यसो भए यो सत्ता समीकरण कहिलेसम्म जान सक्छ? खास के हो यो घटनाक्रम?
अब नेपालमा ठ्याक्कै यसै भन्न सकिने किन छैन भन्दा यहाँ जो मुख्य दलका नेताहरू छन् तिनीहरू जतिको अस्थिर यो संसारमै कोही छैन। त्यस कारणले भन्नै सकिँदैन।
1.5 वर्षमा 4 पटक विश्वासको मत लिनुभयो,
विश्वासको मत लिनुभयो, आफै हिसाब गर्नुहोस्। संसारभरिका मान्छे पनि चकित पर्दा हुन्, नेपाली जनता त हैरानै भइसके। त्यस कारणले यस्तो सरकारको आयु हामीले तोक्नै सक्दैनौँ। अस्ति बन्दाखेरि नतोडिने आधार हिजो के कमी थियो र?
अझै पनि टुट्न सक्छ त्यसो भए।
बहुमतै थियो, तोडियो, आज पनि छ। अब कुनै कारणले हुनसक्छ, के कारणले कसले गर्छ भन्ने थाहा हुँदैन यो देशमा। असाध्यै अस्थिर प्रकारको, असाध्यै त्यस्तो प्रकारको छ नि त।
नागरिक उन्मुक्ति पार्टीका अध्यक्षलाई पनि फेरि मन्त्री बनाउँदै हुनुहुन्छ भन्ने पनि बहस सुनेको छ, खास के हो यो?
अब हिजो उहाँ आफैले पर्यटन मन्त्री मलाई दिँदै हुनुहुन्छ प्रचण्डले भन्दै हुनुहुन्थ्यो, त्यस कारण त्योभन्दा बढी रञ्जिता श्रेष्ठले, त्यस कारणले त्यो मिडियाभन्दा नजिकबाट यो कुरा थाहा छैन मलाई।
रञ्जिता श्रेष्ठ, त्यसो भए हितराज तामाङको चाहिँ नि पद जाने भयो सामान्य तरिकामा, यसरी बुझौँ।
उहाँको अनुसार त त्यही देखियो त,
अनि यो सबैले चाहेको मन्त्री पद रहेछ है त। पार्टी तोडफोड, झगडा लडाइँ,
मुख्य प्रधानमन्त्री त्यसपछि मन्त्री हो।
उनको पार्टीमा ठुलो लडाइँ छ नि त हेर्दाखेरि त।
उनको पार्टीमा पनि ठुली लडाइँ छ, अरू पार्टीहरूमा पनि हो।
श्रीमान श्रीमती बिचको लडाइँ अझ भन्नु पर्दाखेरि
त्यो सत्ताकै निमित्त छ।
उपेन्द्रजीको चाहिँ पार्टी फुट्यो।
पार्टी फुट्यो फुटाइयो के के भन्छन्,
अनि देश विकास कसैलाई पनि चाहिएको छैन पद बाहेक, यही त होला।
त्यही दुःखद कुरा हो। अब जस्तै देश विकास गरौँ भनेर राष्ट्रिय सहमति गर्ने बेला हो नि त अहिले त। खासमा त यस्ता विषयहरूमा राष्ट्रिय सहमति गरिदिए हुन्थेन। देश भताभुङ्ग भइसक्यो, जनताको आशा मरिसक्यो। मुख्य कुरा यो सरकारप्रति, यो देशप्रति विश्वास भरोसा पैदा गर्न सकिएन, युवाहरूमा रोजगारी सिर्जना गर्न सकिएन। सबै यो हाम्रो मुख्य स्रोत युवाहरू ती चाहिँ सबै बाहिर जान थाले, नेपालमा भविष्य देखेनन्। जस्ता कुरा भइसकेपछि राष्ट्रिय सहमति गर्नु पर्दैन यस्ता कुरामा। सत्तामा लागेका छन्, आरोप लगाएका छन्, एउटाले अर्कोले आरोप लगाएका छन्, मन्त्री प्रधानमन्त्री हुनको लागि पार्टी फोडेका छन्, कसैका कसैका फुटाइएका छन्।
यति हो काम सरकारको भनेको, काम नै यति नै होइन।
दिक्क लाग्दो त भयो नि त। योभन्दा बढी के देख्नुभयो र? छैन नि त। हामी आफै भन्दैछौँ त, हाम्रा पनि असन्तुष्ट, अर्काका पनि असन्तुष्ट, असन्तुष्टै असन्तुष्ट के को लागि भन्दा मन्त्री बन्नलाई।
सदनमा गई गाली गर्यो एकले अर्कोलाई।
तिनीहरूलाई मन्त्री किन चाहियो? त्यो तिनीहरूलाई नै मन्त्री किन चाहियो जो असन्तुष्ट छन्? तिनीहरूले हिजो देशका लागि के गरे? आफ्नो गोजी भर्ने बाहेक अरू के गरे? अरबपति बन्ने बाहेक केही काम गरे? गरेनन् नि। तिनैलाई फेरि चाहिरहेको छ। त्यस कारणले मैले त अस्ति पार्टीको बैठकमा पनि विषय उठाएको थिएँ, स्थायी कमिटीको बैठकमा।
अब टिकट दिने बेलामा विचार गरौँ। अहिले टिकट दिएका कारणले आत्मालोचित हौँ, गतिला मान्छे पठाइन्छ। अब दिँदाखेरि विचार गरौँ, मापदण्ड बनाऊँ भनेर राखेको थिएँ, त्यो जरुरी छ। फेरि पनि मन्त्रीकै लागि अब पार्टी नै फुट्न तयार हुने त कुरा गतिलो भएन नि त, जुनसुकै पार्टीमा पनि
यो अभ्यास देखियो।
देखियो, जसपाबाटै देखियो त।
नागरिक उन्मुक्ति पार्टी
नागरिक उन्मुक्तिमा अब त्यत्रो लडाइँ छ झन् अब श्रीमान श्रीमती बिचमै। त्यस कारणले यस्ता प्रकारका यो कुसंस्कार हो, यो कुसंस्कारहरू हामीले भत्काउँदै जानुपर्छ। नेपाली जनतामा आशा र विश्वास पैदा गर्नको निमित्त मेजर इस्युहरूमा राष्ट्रिय सहमति बनाउन त हामी त तयार छौँ, अरू सबै दल तयार हुनु पर्यो नि। मेजर इस्युहरूमा काङ्ग्रेस पनि तयार हुनु पर्यो, माओवादी तयार हुनु पर्यो, एमाले तयार हुनु पर्यो। मेजर इस्युमा त गरौँ न, कम्तीमा जनतामा विश्वास मात्रै पैदा गर्ने विषयमा राष्ट्रिय सहमति गरिदियो भने कति राम्रो हुन्थ्यो। हिजो यिनीहरूले गरेका 100 गल्ती त माफ गरिदिन्थ्यो नेपाली जनताले, यति महान छन् नेपाली जनता। भ्रष्ट नै हौ तिमी, खाऊ बरु, तर नेपाली जनतालाई विश्वास त पैदा गर भन्नेमा छन् नि त नेपाली जनता, होइन?
थोरै भयो नि काम गर।
त्यस कारणले अब थोरै काम गरेर पुग्दैन, धेरै गर्नुपर्नेछ। नेपाली जनतालाई कम्तीमा विश्वासमा ल्याउनको लागि न्यूनतम आधारभूत आवश्यकताहरूको प्रत्याभूति, शिक्षा होइन, परको कुरा छैन।
यो त धेरै परको कुरा छ नि, यो धेरै परको कुरा छैन।
अब त्यति भएन भने अब नेपालमा नेपाली जनताका छोराहरू कहाँ बस्छन् त? अब मैले यसमा कम्प्लिट गर्न दिनुहोस्। कम्तीमा गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगारी यति नभएपछि के गरेर बस्नु नेपाली जनताको छोरा? विदेश त जानै पर्यो त, बाध्यता होइन त्यो। बाँच्नै पर्यो, खानै पर्यो, लगाउनै पर्यो, बच्चा बच्चीलाई शिक्षा पनि दिनै पर्यो, स्वास्थ्य बिरामी भयो भने गर्नै पर्यो नि, उपचार पनि गर्नै पर्यो, राज्य त छैन यहाँ। त्यसको निमित्त रोजगारी त दिनु पर्यो, रोजगारी भयो भने न बस्ने भयो, रोजगारीको ग्यारेन्टी हुनु पर्यो। त्यसमा पनि अब त्यो रोजगारीबाट यति चिजहरू फुलफिल हुने पैसा हुनु पर्यो, होइन? अब 20,000 रुपियाँ भनेको छ काठमाडौँमा, 20,000 रुपियाँले त्यो मान्छेले घर परिवार पाल्न सक्छ त? सक्दैन नि। त्यो पनि व्यावहारिक प्रकारको यो भन्छ तलबको वेतनको सुविधा हुनु पर्यो। यति गर्न नसके त कहाँबाट विश्वास पैदा हुने भयो?
तपाईँ यो सपना देख्दै हुनुहुन्छ,
हुन्न नि त।
तपाईँ यो सपना देख्दै हुनुहुन्छ,
सपना होइन यो हामी पुरा गर्छौँ। हामीलाई दिनु न, मेरो नेतृत्वमा दिनुहोस् ल, नेपाली जनताले दिनु।
व्यवहारमा जाउँ त थोरै
मैले भन्न खोजेको एकदम, मैले यो यसमा धेरै पर जानु पर्दैन। तपाईँले 36वटा भन्दा धेरै 1 अरबभन्दा माथिका भ्रष्टाचारका काण्ड छन्, ती जम्मैलाई ल्याउनुहोस्,
हो। प्रश्न
होइन? सुन्नुहोस् है, ती सबै त्यो पैसा सबै ल्याउनुहोस् के हो, त्यो खरबौँ पैसा हुन्छ।
यहीँनिर हो नि त।
त्यो खरबौँ पैसाले शिक्षा निःशुल्क गरिदिनुहोस्, स्वास्थ्य निःशुल्क गरिदिनुहोस्, पुग्छ नेपाली जनता। कति छ र नेपाली जनता जनसङ्ख्या? यो हामीसँग त्यो सुविधा हो नि त, हाम्रो जनसङ्ख्यै सानो छ। भारत जस्तो देशमा यस्ता कुराहरू सपना हुन्छन्, धेरै ठुलो जनसङ्ख्या छ नि त। तर हाम्रो नेपाल जस्तो देशमा यस्ता कुराहरू सपना होइनन्।
यहाँ प्रश्न किन उठ्यो भने थोरै व्याख्या गरौँ।
हजुर
तपाईँले शिक्षाको व्यवस्था भन्नुभयो, सुरक्षाको व्यवस्था भन्नुभयो, अनि रोजगारीको।
हजुर हजुर,
नेपाली जनताको लागि धेरै टाढाको कुरा किन प्रश्न पारौँ भने जब यो देशमा आफ्नै पैसा बचत गरेको पैसा चाहिँ नि पाउनुको लागि 2-3 वर्षको लडाइँ गर्छ भने अनि त्यो देशमा राज्यका निकायहरूले चाहिँ नि उनीहरूलाई चाहिँ शिक्षा देला, रोजगारी देला भने चाहिँ पत्याइदिने त भन्नु खोजेँ कि थोरै प्रश्न पार, अझै प्रश्न पारिदिन्छु।
हो, अझ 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 महत्त्वपूर्ण कुरा गर्नुभयो। होइन, त्यो त्यो एकदम ठिक हो।
किर्तिपुरमा फेरि एउटा चाहिँ सहकारी दिनेश दर्शनधारी
हजुर,
दर्शन सहकारीका चाहिँ नि अध्यक्ष सहितको टिम भागेर हिँडेको छ, जहाँबाट 1.5 अर्बको चाहिँ घोटाला भएको छ। अर्को गोदावरी नगरपालिका मेयरको पनि घटना आइसकेको छ, त्यहाँ पनि 1.5 अर्बभन्दा बढी चाहिने घोटाला भयो भन्ने चाहिँ आइरहेको छ। एउटा नगरपालिकामा एउटा सहकारीमा चाहिँ यत्रो रकम हिनामिना हुन्छ भने
होइन, यो असाध्यै महत्त्वपूर्ण कुरा छ।
अनि तपाईँले भन्नुभयो शिक्षा स्वास्थ्य सबै हुन्छ, कसरी पत्याउने त भन्नु चाहिँ?
होइन होइन, एकदम हो, त्यो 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 त्यसले त्यससहित हुन्छ कि म त्यही भन्दैछु तपाईँलाई।
आफ्नै पैसा त पाउँदैन भने
हो, अब यसमा चाहिँ यो गृहमन्त्री फेर्ने हो भने आदि सहकारीको विषय सल्भ हुन्छ, मान्नुहोस् तपाईँ। अहिलेको गृहमन्त्री राखिरहनु भयो भने नेपाली जनताको पैसा डुब्यो, क्लियर हो, यसमा कहीँ डाउटै छैन। किन चाहनुहुन्न थाहा छैन उहाँले, आफै पनि जोडिएको भएर हो कि होइन, जोडिया त छ, पुष्टि होस् नहोस् पछिको कुरा होला। ठुलो बहसको विषय छ, नेपाली जनजनको मुखमा छ यो कुरा, कति बहस गर्ने होइन।
कति बहस गर्ने त, कति प्रश्न उठाउने?
कम्तीमा त्यत्रो भइसकेपछि, गनाइसकेपछि, त्यो सिनो बनिसकेपछि त छोडिदिनु नि। उहाँ जो रौन्जेल एउटा पनि सल्भ हुँदैन।
होइन, बरु योभन्दा अगाडिको गृहमन्त्रीले कम्तीमा फाइल ओपन गर्ने कामसम्म त गरेका थिए, कम्तीमा त्यत्तिको मान्छे ल्याइदियो भने त्यहाँ कम्तीमा आशा हो आशा त जाग्थ्यो नि।
आफ्नै पार्टीलाई पनि छोडेन उनले, आफ्नै पार्टीले पनि छोडेनन्।
भएको कुरालाई प्रशंसा गर्नुपर्छ।
राम्रो कामको प्रशंसा गर्नुपर्छ।
अघिल्लो गृहमन्त्रीलाई कम्ता गाली गरेको थियो अहिलेकोले। म भए त 21 दिनमा कतिवटा हो, 12वटा कि कतिवटा फाइल खोल्थेँ, खै त आजसम्म गरेको उहाँले होइन।
3 महिना पुरा भयो, ठुलो समय हो नि 3 महिना भनेको त।
त्यस कारणले धेरै ठुलो समय हो नि। उनले 3 महिनामा त 3टाभन्दा धेरै फाइल खोलेका थिए, धेरै ठुला काण्डहरू होइन, त्यत्रा ठुला काण्डहरू जो इतिहासकै पहिलो होला जस्तो लाग्छ मलाई।
ठुलै काण्डहरू, भुटानी काण्डहरू लगायत आफ्नो पार्टीको पनि उहाँले बदनाम गर्नुभयो,
बदनाम भन्दा पनि आफ्नो पार्टीका बदनामहरूको बाहिर ल्याइदिनु भयो भनौँ न।
पोल बाहिर ल्याउनु भयो।
त्यस कारणले होइन, त्यो हो नि।
जे भए उहाँको लागि त क्षति नै हो नि त।
त्यस कारणले यस्ता प्रकारका समस्याहरू जो देशको सबभन्दा ठुलो समस्या आजसम्मको मलाई लाग्छ सहकारी काण्ड होला आजसम्मकै। त्यो कोरोनाभन्दा पनि डरलाग्दो छ कि। कोरोनाले त बरु मान्छे मात्रै जाने भयो, यहाँ त घर परिवार सारा जीवनभरिको परिश्रम रगत सबै जाने भयो त। ती नेपाली जनताहरूको आवाज सुन्दाखेरि तपाईँहरू बजाउनुहुन्छ होइन, सुन्नु न तपाईँहरू होइन, म त्यहीँ जान्छु, तपाईँहरूकै सञ्चार माध्यमहरूबाट बज्छ ती नेपाली जनताका आवाजहरू।
अनि तपाईँले भन्नुहुन्छ देशमा शिक्षा फेरि होला, स्वास्थ्य होला,
मेरो जीवनभरिको कमाइ थियो, म जीवनमा यति दुःख गरेँ, मैले जीवनमा नगरेको कुनै काम छैन। हिजो सुन्दै थिएँ, सारा गरेँ, थोरै जम्मा गरेको थिएँ, त्यो पनि खाइदियो।
त्यो खानेको त तपाईँलाई थाहा छ नि, कैयौँ सांसदका नाम जोडिएका छन्, मन्त्रीका नाम जोडेका छन्।
हेर्नुहोस् त, होइन, ती यिनीहरूले चाह्यो भने त खोलिहाल्छन् नि। अहिले भर्खर समात्न सक्दैनन्। एउटा जाबो जीवी राईको पात्रको मात्रै कुरा होइन, उसलाई एकछिनमा समातेर ल्याउन सक्दैन राज्यले। नेपालको सबैभन्दा विश्वकै टप 10 भित्र पर्ने पुलिसको जो नेपाल होइन, सुन्नु न, म त्यहाँ भन्दैछु, त्यहीँ भन्दैछु, जीवीकै पार्टनर त गृहमन्त्री नै छन् त, सांसदभित्र छन्, उप प्रधानमन्त्री नै छन् नि।
जीविकै मात्र किन कुरा गर्ने भने संसदभित्रै छन्, सांसदभित्रै छन्।
त्यहाँ त क्लियर छ त, सबैले बुझेकै कुरा हो त, त्यो आरोपै होइन उहाँलाई, त्यो आरोप हो र होइन नि। अनि त्यस कारणले त्यस्ता मान्छेहरू रहन्जेल अब अरबौँ मान्छेको ल बरु उनले के के लिएको त्यो माफ भयो कि अरूका फाइल खोल्नु पर्यो नि। नेपाली जनता डुबिसक्यो के, उहाँले जति लिएको छोडे नेपाली जनताले, अरूलाई त समात कम्तीमा, अरूलाई समात, अरूलाई कारवाही गर, नेपाली जनतालाई त्यो पैसा फिर्ता देऊ, कम्तीमा आफ्नै पैसा लिनलाई पनि यस्तो हुन्छ।
तपाईँले जवाब दिनु त्यसो भए।
त्यस कारणले यस्ता प्रकारका कुसंस्कारबाट नेपाली जनताले विश्वास गर्न सकेका छैनन्। अघि मैले भनेको सपना जस्तो भइरहेको छ, ठुलो कुरा त होइन नि त्यो। बेसिक आवश्यकताहरू पुरा गर्ने, ती बेसिक आवश्यकता कति ठुलो कुरा छ र? शिक्षा, स्वास्थ्य, रोजगारी, घाँसबास, कपास, त्यही नै हो। त्यो त अन्य देशले त उहिले पुरा गरेर कहाँ पुगिसक्यो त। अहिले त खुसीको दर मापन गर्छन् उनीहरू। हेर्नुहोस् त, सुखका त सिद्धिसके सबै, खुसीको दर मापन गर्छन्। विश्वको यो नम्बर यति, अब हाम्रो लास्टतिरबाट 2-3 नम्बरमा छ कि क्या हो। अनि हामी व्यवस्थालाई मात्रै दोष दिन्छौँ, व्यवस्था मात्रै पनि सबै कुरा त होइन रहेछ नि त। व्यवस्था पनि हो, तर मुख्य त पात्र र प्रवृत्ति चरित्रहरू मुख्य कुरा हो। अहिलेको अवस्था त त्यो हो नि त, अहिलेको बेला त त्यो हो नि त। त्यस कारणले यही व्यवस्थाभित्रमा पनि कम्तीमा न्यूनतम आधारभूत आवश्यकताहरू पुरा गर्न सक्छौँ। त्योभन्दा माथि जानलाई समाजवादमा पुग्नुपर्छ, त्यो पनि सत्य हो। तर पहिला यो व्यवस्था भित्रैबाट रहेर पनि त यो त गर्न सकिन्छ नि त। यो व्यवस्था ठिक छैन, अझ अर्को आएपछि मात्रै गरौँला भन्नुको अर्थ के हुन्छ? अहिले मिसन 84 वालाको जस्तो होइन, अब यो 80देखि 79देखि 84सम्म लुटौँ, चुपचाप बसौँ, मिसन 84मा हाम्रो मात्रै आएपछि फेरि थप लुटौँ भन्ने बाहेक अरू देख्नु पऱ्यो छैन नि त। त्यस कारणले त्यो सपनाभन्दा पनि अहिले जुन ठाउँमा छौँ, जुन व्यवस्थामा छौँ, जुन सरकारमा छौँ, त्यहीँबाट हामी गर्न सक्नुपर्छ। धेरै चिजहरू गर्न सकिन्छ नि त होइन। स्क्यान्डिनेभियन्स कन्ट्रीहरू हेर्नुहोस्, उनीहरू आफूलाई भन्दाखेरि न समाजवादी भन्छन् न पुँजीवादी भन्छन् होइन।
विकासवादी मात्रै, जनतावाद।
विकासमा हेर्नुहुन्छ भने अब यो सबै कुरा सकिएर विकासको चरण, अब खुसीको लेभल अघि भने नि, खुसी मापन गर्ने संसारको पहिलो नम्बरमा अहिले फिनल्यान्ड, दोस्रोमा न डेनमार्क, यस्तो यस्तो छ कि खुसीको लेभल उनीहरूको होइन। जीवन स्तर अथवा सुखका लेभल हेर्नुहुन्छ भने पनि नम्बर 1 त उनीहरू नै हुन्, 1 2 3। त्यही भएर उनीहरूले छुट्टै आफूलाई छुट्टै संसार हो, छुट्टै देश हो, हामी छुट्टै मान्छे हौँ भन्छन् उनीहरू। नभन्नु पनि किन? हामी यहाँ लडिराखेका छौँ, आफ्नै पैसा सहकारीमा राखेको नपाएर लडिराखेका छौँ। खान्छन् त्यो जसले न्याय दिनुपर्ने तिनैले फेरि त्यो पैसा लिइराखेका छन्। अब यस्तो निराशाजनक जस्तो कुरा तर राख्नै पर्यो विषय निराशाजनक जस्तो कि आशावादी, दुनियाँमै आशावादी हो म सबभन्दा बढी हो जस्तो लाग्छ। तर यो कुरा पनि त हो, निराशावादी छ, अब गरेका त यही छन्। यस्ता कुराहरूबाट मुक्त हुनलाई कम्तीमा पनि नेपाली जनता एक फेर राम्रोसँग सुध्रिनुपर्छ मत दिने बेलामा।
अब अन्त्यमा त्यसो
मत दिने बेलामा, किन भन्दा हामी जस्ता मान्छेहरू आउँदाखेरि त अब आउन नसकिने भयो नि त, हामीसँग करोडौँ रुपियाँ खर्च गर्न सकिँदैन, टिकट दिए पनि त्यो किन्न नसकेपछि हार्ने होला सायद। त्यो चाहिँ कम्तीमा जनताले गरिदिनु भएन। त्यति गरिदिनु भयो भने सबै चिजहरू बिस्तारै कुरा हुन्छ, एकैपटक जादुको छडी जस्तो त हुँदैन। तर नेपाली जनताले आशा देख्छन्, भरोसा ठान्छन्, विश्वास पैदा हुन्छ त्यहाँ।
अब अन्त्यमा हामीसँग टाइम कम छ, त्यसो भए आजको निकासको पाटो के हो त?
हजुर,
त्यसो भए कसरी पाउँछ?
आजको निकासको पाटो के हो भने जो प्रकारको कुसंस्कार दिएका भ्रष्ट मनोवृत्तिका भ्रष्ट चरित्र बोकेका मान्छेहरू छन्, ती मान्छेहरूलाई राष्ट्रिय सहमति गरेर कारबाहीको दायरामा ल्याउँ। यस्ता कुरामा राष्ट्रिय सहमति गरौँ। यो सत्ताभन्दा केही छिन बाहिर रहौँ, सबैले व्यक्तिगत इगोहरू पनि छोडिदिउँ। हामी थुप्रै चिजहरू, थुप्रै मान्छेहरू हामीसँग व्यक्तिगत असन्तुष्टि अथवा होलान्, थुप्रै कुराहरू असहमतिहरू होलान्, त्यता पनि छोडिदिउँ। कम्तीमा यस्ता विषयहरूमा राष्ट्रिय सहमति गरौँ, यस्ता भ्रष्टहरूलाई राष्ट्रिय सहमति गरेर कारवाही गरौँ, इतिहास रचौँ कि एकपटक। त्यति गरियो भने कम्तीमा नेपाली जनताको आफ्नो नैसर्गिक अधिकार प्राप्त गरे आफ्नो पैसा फिर्ता हुन्छ। त्यस पछाडि विकासका विषयहरूमा राष्ट्रिय सहमति गरौँ, कम्तीमा न्यूनतम आधारभूत आवश्यकता सिर्जना गर्ने दिशामा अगाडि बढौँ जस्तो मलाई लाग्छ।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
ल, यहाँहरूलाई पनि मेरा विचारहरू राख्ने जो अवसर दिनुभयो यसको निमित्त हार्दिक धन्यवाद।
हस् दर्शकबिन, आजको संवादमा चाहिँ हामीले सुशासनको बारेमा संवाद गऱ्यौँ र काठमाडौँ महानगरपालिकाले गरेको कामको चाहिँ हामीले तारिफ गर्नै पर्छ। राम्रो काम गरेको बेला तारिफ गर्नुपर्छ र एमाले लगायत सडक विभागले भाँजो हाल्नु हुँदैन। न्यु रोडमा फराकिलो फुटपाथ चाहिएको छ, यसमा दुई मत छैन, यसमा भाँजो हाल्ने काम हुनु हुँदैन। त्यसैगरी जबसम्म देशमा चाहिँ सुशासन हुँदैन, कानुन हुँदैन, तबसम्म विकास हुन सक्दैन भन्ने आजको निष्कर्षसहित आजको कार्यक्रम माउन्ट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।